सडक विस्तारका लागि दिउँसो आवागमन रोकिएको नारायणगढ़ - मुग्लिङ सडक खण्ड बुधबारबाट खुल्ला भएको छ। पहिलो तहको कालोपत्रे गर्ने काम सकिएकाले 24 घण्टा खुल्ला गरिएको आयोजनाका सूचना अधिकृत शिव खनालले जानकारी दिनुभयो। 2072 सालबाट सो सडक खण्ड स्तर उन्नतिको काम सुरु गरिएको थियो, तर भूकम्प र भारतीय नाकाबन्दीका कारण सडक विस्तारमा ढिलाइ भएको हो। झण्डै 14 महिना ढिला गरी सो सडक खण्डमा पहिलो चरणको कालोपत्रे काम सकिएको छ। सडक निर्माणको कामलाई तीव्रता दिन दिउँसो 10 बजेदेखि 4 बजेसम्म यातायात रोकेर काम गरिँदै आएको थियो। त्यसअघि पनि पटक पटक दिउँसो र रातको समयमा गाडी रोकेर काम गरिएको थियो। दोस्रो तहको कालोपत्रे केही दिनभित्रै र तेस्रो तहको कालोपत्रे यही आर्थिक वर्षभित्र सक्ने आयोजनाको दावी छ। आँपटारीदेखि मुग्लिनसम्मको 34 किलोमिटर लामो सडक खण्डमा बाँकी रहेको 60 मिटर कालोपत्रेको काम सकिएको हो। वर्षातमा पहिरो झर्ने ठाउँमा जोखिम हटाउने काम भइरहेको छ। सडक विस्तारका कारण यात्रुलाई सास्ती भएको थियो। सो सडक खण्ड 24 घण्टा खुल्ला भएपछि सहज हुने भएको छ।